नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। कोरियन क्याप्सुलको आज हामी चौथो दिनमा छौँ। चौथो दिनमा हामीले मिनिङहरूलाई नै लिएर आएका छौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोला र यदि मिनिङहरूलाई तपाईँले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, साथै अझ कपीमा नै लेख्नुभयो भने अझ उत्तम हुनेछ। भन्दै मैले सुरु गर्न चाहन्छु। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। मिन्सोकछोन, मिन्सोकछोन भनेको चाहिँ एउटा परम्परागत, एउटा पुरानो पहिलादेखि चलिआएको भन्ने कुरा हो। मित्ता, मित्ता भनेको विश्वास गर्नु। फाक्कुदा, फाक्कुदा अथवा ख्योहानहादा, ख्योहानहादा भनेको पनि के हो त? साट्नु नै हो र फाक्कुदा भनेको पनि साट्नु। फानाना केरा, फादा समुद्र, फारामी फुल्दा, फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, हावा बहनु भन्ने हुने भयो। फल्गुमुल नेदा, फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु। फल्दा कमाउनु। फब्रियुल ख्योयुक वैधानिक तालिम, एउटा कानुनी तालिम अथवा शिक्षा। फेगे सिरानी अथवा तकिया। फेथुनाम भनेको भियतनाम देशको नाम भइहाल्यो। र फ्यल भनेको तारा, आकाशको तारालाई फ्यल भनेर भनिन्छ। फाप्पुदा व्यस्त हुनु। फाजी पाइन्ट। फाक्मुलग्वानुल ख्वाल्लामहादा सङ्ग्रहालयको अवलोकन गर्नु। फाक्मुलग्वान भनेको सङ्ग्रहालय, म्युजियम र ख्वाल्लामहादा फाच्छिममा नको लगत्तै ल र छ भने त्यो बेलामा उच्चारण लल्ल हुन्छ। ख्वाल्लामहादा अवलोकन गर्नु अथवा हेर्नु। फाक बाहिर। फानछिङ्गु कक्षाको साथी, क्लासमेट। फान्छान भनेको तरकारी, साइड डिसहरू भयो। फोथोङ प्राय। फोगन्सो हेल्थ पोस्ट। फोक्सुपादा दोहोर्याउनु, त्यसलाई फेरि चाहिँ रिभिजन गर्नु। फोक्सापादा भिडभाड हुनु। फोल्लिङल छिदा बलिङ खेल्नु। जहिले पनि यो गेम फोलिङमा चाहिँ छिदा भन्ने क्रियापद लाग्दछ। फोलिङल छिदा बलिङ खेल्नु। फोलपेन भनेको बल पेन, डट पेन भइहाल्यो। फान्छाङ्गो भनेको ह्यान्डिप्लास्ट। फाल खुट्टा अथवा पुल पनि हुन्छ। फालमोक भनेको गोलीगाँठा अथवा कुर्कुच्चा। फालमोगी पिदा गोलीगाँठा मर्कनु। फाम भनेको रात, एउटा कटुसलाई पनि फाम भनेर भनिन्छ। फोम भनेको वसन्त ऋतु। फुजिरन हादा एकदम मेहनती हुनु, जाँगरिलो हुनु। खान्नुङ हादा भनेको सम्भव हुनु। फुलखान्नुङ हादा भनेको सम्भव नहुनु अथवा असम्भव हुनु। फुलग्यङ बौद्ध धर्मको ग्रन्थ। फुलखोगी पोलेको मासु र फुलगियो भनेको चाहिँ बुद्ध धर्म। फाप भात। फापखुरसुल थुल्गो मक्ता भातको कचौरा उचालेर खानु। फाप्सोत राइस कुकर। फाबे सुद्गरागल कोत्ता भनेको त्यो भातमा अथवा खानामा चम्चा गाड्नु। फाबुल हादा अथवा फाबुल छित्ता खाना बनाउनु, खाना पकाउनु। र फाङ्गुरादेशी भनेको बङ्गलादेश, देशको नाम बङ्गलादेशलाई फाङ्गुरादेशी भनेर भनिन्छ कोरियन भाषामा। फुलजन, फुलजन अथवा ह्यङ्गुमुल नेदा भनेको भेटी चढाउनु। त्यो धर्ममा विभिन्न किसिमको प्रसादको रूपमा एउटा अथवा आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर एउटा चढाएको कुनै पनि चिजलाई के भनिन्छ त? भेटी भनेर भनिन्छ। त्यसै गरी फुलफ्यनादा असहज हुनु, असजिलो हुनु। फ्यनादा भनेको सहज हुनु, सजिलो हुनु र यो फुलले चाहिँ नेगेटिभ पनि अर्थ जनाउँछ। फुलफ्यनादा भनेको असजिलो हुनु, असहज हुनु। फुङ्दे भनेको एउटा ब्यान्डेज भइहाल्यो। फुङ्देल खाम्दा भनेको चाहिँ बाँध्नु, ब्यान्डेजलाई बाँध्नु।
फुल्लोगु पलग बलग अथवा वेबसाइटहरू भइहाल्यो, फुल्लोगु भनेर भन्छ। फिगा ओदा पानी पर्नु। फिनु, फिनु भनेको चाहिँ साबुन। फिमिल बनो गोप्य नम्बर। फिस भनेको एउटा सहायक। फिस्सुथादा उस्तै हुनु। फिस्सादा महँगो हुनु। फिहेङ्गी हवाईजहाज प्लेन। फित काइँयो अथवा ब्रस। फाङमुनुल हादा भेट्न जानु, भेटघाट गर्नु। फाङयाङ दिशा लोकेसन। फे पेट। फे पानी जहाज अथवा नस्पति पनि हुन्छ। फेदालादा डेलिभरी गर्नु। फेदमेन्थुनुल छिदा ब्याडमिन्टन खेल्नु। यो ब्याडमिन्टनलाई पनि छिदामै प्रयोग गरिन्छ, छिदा। फेदमेन्थुनुल छिदा ब्याडमिन्टन खेल्नु। फेउङहदा पाहुनालाई बिदाई गर्नु। फेछु बन्दागोबी। फेथारी नादा पेट दुख्नु। फेकवाजम डिपार्टमेन्ट स्टोर। फेन्दु पट्टी। फेन्दुरल फुछिदा ह्यान्डिप्लस टाँस्नु। फसुछङ्न्युजाङ बस स्टप। त्यसैगरी फसु थमिनल भनेको बस टर्मिनल। फिच्चारु कुचो। पारुदा अथवा इरुदा भनेको एकदम छिटो हुनु, फास्ट हुनु। पाल्लेरुल खत्ता कपडा उठाउनु। खत्ता भनेको एउटा हिँड्नु हुन्छ भने एउटा कपडाहरू धोएर सुकाएको अथवा सुकाएको कपडाहरू उठाउनु खत्ता। पाल्लेरुल नल्दा धोइसकेर कपडाहरूलाई टाँग्नु अथवा कपडा सुकाउनु। पाल्लेरुल हादा कपडा धुनु। र पाङ भन्यो भने पाउरोटी अथवा रोटी हुने भयो। हामीले आज यति मात्र मिनिङहरू पढ्छौँ र यति मिनिङहरू तपाईहरुले मजाले कण्ठ गर्नुभयो भने पनि टेक्स्ट बुकको लागि धेरैभन्दा धेरै सहज हुनेछ बुझ्नको लागि, पढ्नको लागि भन्दै यसभन्दा पछाडिका मिनिङहरू हामी फेरि भोलिको कक्षामा पढ्नेछौँ। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.